माथिबाट। अनि यहाँ धारा, यहाँ साम्बार बस्छ, यहाँ धारा टुटी बस्छ नुहाउने, यहाँ साबुन खाने भइहाल्छ नि, कहाँ कहाँ अर्को हुन्छ भने।
So hey guys, welcome back to my channel. Another video is me Binod. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। सो नौलो ठाउँमा छु, नौलो मेरो लागि नौलो त होइन, किनभने मेरो यो छिमेकी नै हो, मेरो आफ्नै गाउँ नै हो। तर चाहिँ अहिले तपाईँहरूलाई देखाएको चाहिँ अलिकति नौलो टाइपको गाउँ हो कि। अनि म चाहिँ यसो नुहाइदिउँ भनेर चाहिँ यतातिर यसो आएको, किनभने हाम्रो गाउँमा चाहिँ पानी आएन कि, खडेरी लाख त यस्तो भएको दिन त खडेरी लाएर अनि कहाँ मजा आउँछ त नि। अनि म मात्र आएको होइन, फेरि मसँग फेरि जुलु नै आइन्। जुलु यता हेर्नु, यता। यो रिसाइसिन के अरे, यहाँ चढ्नै मान्थेन कि, चढ्नै मान्थेन त चढायो। अनि एकछिन घुर्रो घुर्रो फुत्ता हाम फाल्ने कि, अनि बलै बल्ल बलै बल्ल बल्ल अनि बानी पराएर चाहिँ यसलाई चढाएको। ल अब टक्क लाएर नुहाउनु पऱ्यो, टक्क यसलाई साइडमा राखेर। अनि हाम्रो धारा चाहिँ यहाँ छ टक्कै। बुवाले चाहिँ तातो आँखा पानी भन्नुभयो, टक्क मजाले नुहाउने हो। आऊ जुलु आऊ, तिमीलाई नुहाउने साबुन, तिमीले नुहाउने कुरो सबै लिएर आएको छु मैले। यसो मोजा सोजा पनि धुन थियो कि, स्याम्पू त एउटा मात्र हालेँ क्या, यहाँ दुइटै रहेछ, बक्सर भइहाल्यो। अनि जुलुको साबुन, अनि मोजा आइए धुन पर्ने मोजा कस्तो नमिल्यो, सबै सामान यस्तो गरेर ठ्याक्क लगाइदिएपछि भयो। लाऊ जुलु आऊ। यहीँ राखिदिनु पऱ्यो बुवा है। ए गाडी के को गाडी आउँछ र? कुकुर त छैन नि तपाईँ घर है? छैन छैन। ल यसलाई फेरि टोक्छ कि भनेर कि म मात्र होइन, यसलाई नुहाइदिउँ कि भनेर आएको क्या। खाना खानुभयो? आचेमले किन त यस 12 बजिसक्यो त? हो र? ल ल, मलाई पनि पस्किनु भात। खानुभयो? मैले को को हुनुहुन्छ त घरमा?
छ अब नातिहरू छ।
ए ल, यसो तातो पानी त तातो तातो होला है।
एकछिन तातो आउँछ अनि चिसो।
हो र? ल मजाले बसेर नुहाइदिनु पऱ्यो आज तपाईँ घरतिर। मिल्छ मिल्दैन बरु? आनन्द छ जे होस्। यो डराइसक्यो कि, थाहा पाइसक्यो कि यसले मलाई नुहाउनु ला भनेर। लास्टै हराइदिन्छ नि, नुहाउन भनेपछि त मर्नै खोजे जस्तो। ल अब एकछिन यताउति गरौँ। सबभन्दा पहिला चाहिँ म जुलुलाई नुहाउँछु, किनभने यहाँ क्यामेरा गरिदिने मान्छे कोही पनि हुनुहुन्न नि त, अलिकति टाइम चाहिँ लाग्छ नै। जुलुलाई चाहिँ नुहाइ धुवाइ गरेर सर्लक्क लाएर भ्याइदिइसकेँ, अनि यतातिर चाहिँ सिफ्ट गरिदिएको। जुलु, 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 ओइ। अनि यतातिर के अरे यहाँ बाँधिदिउँ भनेको, यहाँनिर फेरि माटो छ नि त, त्यसले कोपारेर पुरै त्यो घरै बिगारिदिन्छ क्या। अनि यहाँनिर हरियो घाँसनिर बाँधिदिएको, त्यो हरियो घाँसमा नि कोपारेर पुरै घाँस नि बिगारिसक्यो। अब जाने बेला फेरि यसलाई एकचोटि मजाले पखालेर जानुपर्छ। ल अब अलिअलि त्यो मोजा सोजा लिएर आएको थिएँ, अनि त्यो माथि लाउने टी सर्ट र कट्टु चाहिँ धुन थियो। सो मैले त्यो चाहिँ धोएर भ्याइसकेँ। होइन, अब आफू चाहिँ नुहाउनु पर्ने हुन्छ टक्क लगाएर। अनि कामहरू सबै फेरि कामहरू निस्किसक्यो, उता दाइहरूको यताउति गरिदिनु पर्ने भयो अरे। अनि त्यही भएर अब नुहाइधुवाइ गरेर टक्क लगाएर निस्किनु पर्ला। अब आमा यसै यसो बात। ल ओके, नुहाउँछु है त। नुहाइधुवाइ गरेर भ्याएर अनि त्यसपछि घर गएर अनि खानासाना खाएँ, अनि जुलुलाई पनि खानासाना दिएँ। अनि इमर्जेन्सी काम पऱ्यो कि एक्कासी, अनि त्यही भएर यहाँ आएको। बुवालाई लिएर चाहिँ मैले एकछिन खैरिन जानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ एकदमै हतार छ, एकदमै हतार छ। फोन आएको आइ, फोन आएको आइ भइरहेछ। अनि बुवा रेडी हुँदै हुनुहुन्छ क्या, बुवालाई रेडी सेडी गरेर त्यसपछि खैरिन लिएर जानुपर्छ है म चाहिँ ब्याङ्कमा। Good morning fam, good morning, it's a next day. हिजोको सबै काम कुराहरू सबै सकेर चाहिँ अहिले म बिहानै उठेर जिम जान लाग्यो। अनि दाइ, आशु दाइ पनि जानुहुन्छ, प्लस सबैजना जान्छ। अनि जिम जान लाग्यो, कस्तो जाँगरीले है म, आम्मामा, बिहानै 5 बजे उठेर टक्क मुख त धोएन कि, अहिले एकछिनमा धुने हो कि, मुख धुने ठाउँ छ कि मेरो। अनि जिम जान लाग्यो, आमा, जाँगरलाई त मान्नै पर्छ यार। है बडी बढे है बढे आज देखाउनु पर्छ तपाईँहरूलाई। अनि जिममा चाहिँ अब दिनचर्या आज चाहिँ बाइसेप ट्राइसेपको छ। हिजो सोल्डरको हाने। अनि यो चिसोले होला कस्तो फुटे जस्तो भयो यार। ल दाइ निस्किँदै हुनुहुन्छ, अलिकति टाइम लाग्छ कि के हो दाइलाई।
अब लागिहाल्ने गएर डेन्जर ड्याङ्की ड्याङ हानिदिने आज त। जिम आयौँ, अनि जिम आएर लगभग 2 घन्टा जति चाहिँ वर्कआउट भयो हाम्रो। डेन्जरै हानिदियो आमामा। आज चाहिँ बाइसेप टाइसेप थियो।
दारी पनि पाल्नु पऱ्यो कि, दारी पालेर टक्क जिउ यत्रो योवाला जिउ अनि दारी पाल्नु म यतिको अल्को हुनु लाग्यो मलाई।
एक महिनापछि,
दादा आराम हुनुहुन्छ? आम्मामा,
एक महिनापछि बल्ल सो अफ गर्ने हो कि बेलै भएको छैन यार।
मेरो त बेला हो, तपाईँहरूको अलिक बेला भएन कि भइसक्यो।
मेरो पनि बेला भइसक्यो,
म यो स्लिपरलेस हुन्छ कि यसलाई चाहिँ अब बाहिर के छ थाहा छैन, भित्र खोलिसकेपछि फेरि झन् के पनि छैन कि।
सबै ठिक।
फ्याट कति देखायो? फ्याट कति देखायो?
फ्याट छैन, फ्याटै छैन।
फ्याट छैन, फ्याट छैन, मेरो पनि छैन, हेर्नु सामने कहाँ छ
मेरोमा कति फ्याट देख्नु भएको
के हो यो?
यो घटाउनु पाए चाहिँ दामी हुन्थ्यो क्या।
हल्का छ है फ्याट, त्यस्तो छैन
यहाँ छ फ्याट,
त्यस्तो विधि छैन।
ल
यहीँ छ फ्याट। फ्याट घटाउनु आएको।
छन् त छ, तर त्यस्तो
मेरो चाहिँ यहाँ छ कि यहाँ यो यहाँ
तिमी यहाँ पनि छ अलिक धेरै छ कि यो पालामा थाइमा अलिक धेरै छ कि मोटो छ नि त थाइ।
त्योमा चाहिँ दामी छ, सेक्सीपना हो नि त्यो भनेको त।
यो यस्तो छ कि यो वाला छ कि यो वाला कि त यो वाला।
कस्तो
ल म गएको ल डेडी मासु कुरेर बस्नु भएको छ
पखाउनु सबैजना जाने, अब निस्किने हो। लियोस्, मैले लगभग जिम गर्नु थालेको चाहिँ 1 महिना जति भइसक्यो।
तर के पनि चेन्ज आएन नि, म दुःख मान्छु।
एक्सक्युज मी समाज त यहाँभन्दा कति चेन्ज आउने र यो लागि यो भी यो कोप के ठ्याक्क निस्कियो जस्तो लाग्छ कि
घटेको जे होस्। कोप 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 म निकाल्छु, पख्न भयो। तिम्रो अलिकति पेटतिर तिमीले अलिक फोकस गर्नु पऱ्यो।
पेट चाहिँ अलिकति छ, यसलाई अलिकति मेन्टेन गऱ्यो भने सर्लक्कै घट्छ भन्ने कुरो हो। हेरौँ के हुन्छ।
दामी मेरो जस्तो बनाउनु सिक्यो भयो।
ल अब लागेको, अब घरतिर जाने काम छ, अनि साधन पनि छैन। आशा दाइ लिएर गइसक्नु भयो, अनि चन्द्र दाइ आउनु भएको छ, टक्क दाइसँग जानु पर्ला। अब धेरै कामहरू छ, गाह्रो छ, निस्केको अब के गर्ने, घरतिरै अब जाने। जिमबाट चाहिँ म सिधै यता एक्लै फर्काएको, अनि हाम्रो कुमार दाईको बाइक चाहिँ अलिकति प्रब्लम आयो क्या, मोबिल सुबिल यताउति फेरेर आएको। तिमीले के गरेर फेर्दैछौ यार दोस्त, के गरेर फेर्दैछौ?
ठग भयो कि यिनीहरूले ठगे क्या आजकल मलाई।
त्यसै ठगे अरे बिचरा।
जहिले स्टार हुने यार।
तिमीले काम त राम्रो गर, तिम्रो मोबिल फेर्यो अनि डिस्क ब्रेक फेर्यो भने त्यति चाहिँ गर्दैन होइन, अरू त के नै भन्थ्यो र।
अनि के हजुर केही नि अरे।
ल स्टार्ट भएन एकचोटि हेर त, अघि पनि धकलेर गरेर आएको, कति बिजोग भयो यार, एकचोटि हेरिदेऊ त।
कहाँ हो?
अनि अङ्कल खाना खानुभयो? ल आज त हामी त टाइम पासमा खाना खाने भने हो। अँ
धेरै धेरै धन्यवाद।
अहिले आन्टीलाई फोन गरेर भन्नु पर्ला खाना। के कुमार दाइले खुवाउँछु भनेर आयो मलाई त्यो।
म ड्युटी गएको।
तपाईँकै छ दिन, जो लाइफ जिन्दगी होस् कुमार दाईको जिन्दगी जस्तो होस् कि हो भने यसो विचार गर्नु त कुमार दाई एकचोटि, तपाईँ जस्तो जिन्दगी कस्तो छ होला?
हामीले जस्तो दुःख पाएको कसैले पनि यिनीहरूनिर आएर चाहिँ हुन्छ क्या फेरि स्टार।
कति छ?
यिनीहरू आएर चाहिँ भइरहन्छ कि, हामी मात्र भयो भने हुँदै हुन्न फेरि। के खोजी आयो बाइकले, तिमीहरूनिर आएर चाहिँ हुने रे, अनि हामी चाहिँ धकल्या धकली गर्ने, अनि फेरि यहाँ आइसक्यो हुने। यो के अलिक मजाले हेर्दा भाइ, यो बाइकको विश्वास लागेन, यसले नि साथ छोडे जस्तो लाग्यो।
छोडिसक्यो नि
कहाँ
यसले त, कहाँ आयो साथ दिन्छ, साथ दिन्छ यसले त होइन त। तिमी बनाउनु फेरि तिमी नै हो नि। ल ओके अब एकछिन
पानी हालेर यसो टेन्सन पखालेर एकचोटि फेरि एकचोटि मजाले हेर्छु भाइ, प्लग फेर्नु पऱ्यो फेरि बुझेर।
अँ
जहिले दुःख दिएको यार, धकल्दा धकल्दा बुढे मान्छे यार, झ्यालै लागिसक्यो यार।
बिचरा खै हात कस्तो भयो अहिले? ठिक छ नि?
अहिले त अलिक घट्यो, हान्दैन हान्दै बरु घल्ने हान्न चेपेर मार्दैन।
ल ओके अब एकछिन के अरे त्यो बाइक साइक बनाउँ न है। बन्यो बाइक बन्यो?
लागिरह भइरहेछ।
लगाइरह भइरह नि।
खै के हो के हो,
कति दिनु पऱ्यो पैसा हामीले?
अब चाहिँ दिनुहुन्छ? दिनु न दिनु। हेट फाइदा
ल
साइडमा
ए आसी कस्तो माया गर्छ भयो छोडिदिनु भने यार। अब एक हात त गरेर
है।
अहिले भएन भने फेरि आउनुपर्छ। ल ओके लागेको ल।
भ्लगै गरिरहनु धक्का जिस्काउनु।
किन छैन बुढा कहाँ र?
आमा के छ धन्दै?
आफूलाई अघि तेल फ्री माऱ्यो क्या धन्दाले।
आर धन्दैको चटपट पसल भाइरल गरिदिनु पर्यो
है धन्दाको चटपट पसल।
ल यता देखाउन।
ए त्यो पसल तपाईँले राखेको नि त? त्यो पसल तपाईँले राखेको है? त्यहाँ के
त्यो भन्यो टक्क सर्लक्क यता पोखरा जाने बेलामा त्यो पम्पमा टक्क
पम्पमा पर्छ धन दाईको जुस
धन्दाको जुस पसल
फलफुल तरकारी पसल।
जय भएर देखाइदियो।
आमा धन्दाले त के हो बिजनेस, नयाँ बिजनेस थालिसकेको छ धन्दाले त के हो? चटपट पनि हामी कहाँ फ्रेस पुरा धन्दाको पसल हो कि यो चाहिँ। सामान दिदी भाउजू ल ल ल अब भोक लागिरहेको छ, खाना खान जानु पर्ला। यसो टाइम पासतिर आज खाना खाऊँ भन्ने एउटा विचार हो। ल लागेको है त। गीत गाएर कुमारले फर्स्ट टाइम गीत गाएकोमा सुनेको मैले। यति माया पनि यति हामी थोरै त्यो भलै एउटै आमाले जन्माएको छोराछोरी त होइन, तर एउटै आमाले जन्माएको जस्तो भाइब्स आउँछ क्या।
तर एउटै आमाले जन्मायो भए झन् यस्तो माया हुन्थेन, हुन्थेन यस्तै कसम हो
हुन्थेन कसम हो भनेर एउटै आमाले जन्मायो माया हुँदै हुन्थेन के, हुँदैन के
यस्तो हुन्न। मैले धेरै दाजुभाइहरू कोही के काँटा मारेर भएको पनि देखेँ कि आफ्नै आमाले जन्माएको।
त्यस्तो भयो नि है।
ठिकै भयो, हामी चाहिँ एउटै आमाले नजन्माएको। अहिले त अलिकति केही भयो भने नि अच्छी त्यो भाइले विनोद भाइले मन दुखायो कि, मलाई अलिकति भयो भने कुमार दाइले मन दुखायो, यो हो नि त सम्बन्ध।
अर्कोचोटि पनि यस्तै नि है, अर्को जन्म नि है।
एउटै आमाले नजन्मी क्यान्सल भइसक्यो।
उ गर्ने के त्यो के अरे अब अरू अरू जनावर भयो भने फेरि भेट्ने हामी। कुकुर भयो भने कुकुरै भएर भेट्ने, माछा भयो भने माछै भएर भेट्ने, त्यो चरा भयो भने चरै भएर भेट्ने है। तपाईँ केटी चाहिँ नहुनु है पछि गएर, मलाई गाह्रो पर्छ कि फेरि।
केटी त हेट भइसक्यो, केटी हुँदै हुन्न, केटी हुने हामी।
ल आन्टी, आन्टी हजुर भनिदिनु न
तिमीलाई थाहा त 10K पुग्नु लाग्यो नि त यहाँ टिकटकमा।
केमा
अरू युट्युबमा भन्छ, हामी टिकटकमा भन्नु।
मार्केट खानलाई 1.1 मिलियन लाइक देखाएको थिएँ मैले।
खायो खायो
नारा
मैले त्यो बेला यस्तो याद गरेको थिएँ कि विनोद भाइ भए यस्तो हुन्थ्यो भनेर।
कसलाई? मलाई? तपाईँहरू लगेन के भन्दा नि होइन, फेरि मेरो कामले अलिकति म जान्न पाएँ मात्र, नत्र मेरो लागि नि भनेर दाइले ठुलै गाडी भन्नुभएको थियो, तर म चाहिँ जान पाइनँ। ठिक छ, नेक्स्ट टाइम चाहिँ म खत्रै तरिकाले जान्छु मुस्ताङ गयो भने चाहिँ। अरू चाहिँ त्यस्तै हो।
अर्कोचोटि त त्यो उड्नेमा, अब अर्कोचोटि त उड्नेमा जाने नि आमाहरूलाई लिएर स्विट फ्यालेले पखेटा हालेर
ल यस्तै। ल अघि अब खाना बनेको छ अनि खानासाना खाऊँ है। आन्टीले बनाउँदै हुनुहुन्छ माछा सेट।
नखाम भनेको अब यतै तानिदिइहाल्यो फेरि के हो के।
त्यही भनेर नखाम भनेको कुमार दाइले फेरि जाऊँ न त मेरो भाइ, आज तिमीलाई म टाइम पासमा लगेर माछा भात खुवाउँछु भाइलाई भन्ने कुरा गर्नुभयो। अब फेरि म नाइ भन्नु त सक्दिनँ कि, त्यही भएर आज आन्टीलाई टक्क माछा साछा बनाउनु लाएर चाहिँ टक्क।
तर सबैजनाले खानुपर्ने यहाँ छिरेर खानुपर्ने त्यो चाहिँ माछा भात हो क्या।
त्यो त भन्नै पर्दैन नि भनेको, भन्नै पर्दैन।
पोखरा यता काठमाडौँबाट पोखरा जाने गर्दा ठिक्क खैलमा कति किलोमिटर चाहिँ
लगभग 4-5 किलोमिटर होला
टक्क यहाँ आउने माछा भात खाने नि जाने।
जाने। ल म त हात पनि धोएन साँच्ची बिर्सेँ। ल अब ट्याक्क लाएर हात साथ धोम, के छ बाबु? ल ल हात साथ धोम टक्क लाएर अनि मजाले स्वादले बसेर माछा भात खानुपर्छ है त। खानासाना टन्न खाइयो अनि खाना खाएर कस्तो छ कुमार दाइ खाना
यस्तो बब्बाल के अब फर्स्ट टाइम खा जस्तो फिल भयो कि यस्तो माछा भात।
कस्तो? अनि तपाईँलाई चस्मा लगाएर चाहिँ त्यस्तो फिल भयो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ त्यसो भने।
माछ र भात खाँदा खाँदा खाँदा
ए सरी। अनि तपाईँलाई केही बनायो भने जस्तो लाग्दैन? नौलो
ए शर्मा खेले खेले के छ जुलु?
अरे जे होस् बाबाले चाहिँ यहाँ के अरे टोइलेट बाथरुम बनाउनु भएको रहेछ। अनि मैले होचो हुन्न भने कि बाबा, यो यार यो त होचो भइहाल्छ नि भने, कस्तो हुँदैन भने हो।
हुँदैन क्या
ल
यहाँबाट टोइलेट यत्तिकै 6 इन्ची उठ्छ, यहाँबाट सानो यत्रो उठ्छ,
त्यहाँ त अर्को त हुँदैन।
कस्तो हुँदैन भने हो।
टिग्रिङको मान्छे
यस
अर्को टिग्रिङको हुन्छ क्या हुँदैन।
एक्लै बनाउनु भयो मैले एक दिन त बुलाएको सर यहाँनिर कति पनि बोकेन चाहिँ कस्तो अब
बोकेर कति अँ बोकेन बोकेन एक खेप बोकेन हो नि तिनवटा ठेलाले आऊ त्यहाँबाट कहाँ बोक्ने
तिनवटा तपाईँले बोकेँ, पाँचवटा बोक्थेँ मैले।
होइन कि यहाँ अर्को यहाँ आउँछ ढल्नु हुन्छ माथिबाट। अनि यहाँ धारा यहाँ साम्बार बस्छ, यहाँ धारा टुटी बस्छ नुहाउने, यहाँ साबुन खाने भइहाल्छ नि। कहाँ कहाँ अर्को हुन्छ त हुन्छ भने मान्छेले ठोक्दैन के अरे।
अनि ढोका त ठोक्दैन, त्यो त मतलब भएन कि।
अनि कहाँ अर्को
के अरे चाहिँ कस्तो होचो हुन्छ यसो यसो लगाइराखेको क्या, त्यो भएर ढलान कहिले गर्ने ढलान?
हुन्छ हुँदैन पर्सि।
पर्सि। ल ठिक छ ठिक छ। ल अब यसको लागि पनि मैले सामानहरू झार्न छ, टाइल्स साइल अनि त्यो टोइलेट बाथरुमको सामानहरू अनि के अरे ढोका, एल्मुनियमको ढोकाहरू सबै कुराहरू चाहिँ मैले यहाँ फिट गरेर चाहिँ यसलाई उ गर्नुपर्ने हुन्छ। तर बाबाले एक्लै बनाउनु भयो यार। अब अनि त्यसपछि पुरै होल राउन्ड प्लास्टर गरिदिनु पऱ्यो घरलाई होइन।
यो बाटो म रुवा खाइनँ भने
यो चाहिँ
म रुवा खाइनँ हुँदैन,
एक्लै बनाउनु भयो बाबाले है त। ल ओके, अब
म रुवा खाइनँ अङ्कल हुँदैन, म भर सुत्दै उठ्या हो हुँदैन,
कस्तो अनुहार
भर्खर सुत्दै उठ्या त हो नि होइन,
हो,
म भर्खर सुत्दै उठ्या त हो नि हुँदैन,
चुप्पा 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 छोडिदिनु, आफै गर्छु कि चुप्पा। बुझ्नु भइसक्यो।
भयो
नमस्ते गरिदियो, नमस्ते गरिदिनु न सबैलाई, नमस्ते गरिदिनु,
म भर्खर सुत्दै उठेको छु अझै भन्दै
नमस्ते गरिदिनु सबैलाई, नमस्ते नमस्ते गरिदिए। वर्ष त उठ्छ कि त अल्छी, मलाई त अल्छी लाग्छ झन् यसलाई झन् किन नलागोस् र। ल ओके, अब एकछिन यताउति गरौँ, त्यसपछि बजार निस्किन्छ। बजार आएँ अनि बजारको सबै कामहरू सकेर चाहिँ अहिले यसो दाइको वडातिर आएको अनि चस्मा के किने कि कति देखेँ। ल अब त्यही हो दाजुभाइहरू, अब काम पनि लगभग लगभग सकिसकेको छ अनि अलिकति प्रेसर थियो, त्यो प्रेसर नि सल्टाएँ। भर्खरसम्म त्यसको मिटिङ थियो, अब त्यो सबै सकिसक्यो, धन्न ढुक्क भएन त त्यही कुराले मात्रै दिमाग खेलिरहेको थियो मेरो। त्यति गरेपछि जे होस् आनन्दै भयो। अनि त्यही नै हो, अब आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। अनि नयाँ हुनेले चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। आजको लागि बिदा लिन्छु, भिडियो कन्टिन्यू नै गर्छु है। So bye bye guys, see you.